अभिनेता राजेश हमालले आइतबार 60औं जन्मदिन मनाउँदैछन्। पाल्पामा जन्मिएका हमालले मोडलिङ पृष्ठभूमिबाट फिल्म करियरको थालनी गरे। राजु हुँदै राजेश बनेका उनले करियरमा 230 फिल्ममा अभिनय गरेका छन्। युगदेखि युगसम्मदेखि अभिनय करियर थालेका उनको पछिल्लो फिल्म सीता हो। कूटनीतिज्ञ पिता चोणाबहादुर हमाल र आमा रेणुका छोरा राजेश हमालले 50 वर्षको उमेरमा विराटनगरकी मोडल मधु भट्टराईसँग विवाह गरेका थिए। उनका 3 दिदीबहिनी र एक भाइ छन्। पछिल्लो समय उनी फिल्मभन्दा टेलिभिजन कार्यक्रममा व्यस्त छन्। हिमालयन टेलिभिजनमा उनको नयाँ टक सो यो नेपाली शिर उचालीको प्रसारण सुरु भएको छ। जन्मदिनको अवसरमा आइतबार बिहान राजेश र श्रीमती मधुले बुढानीलकण्ठ मन्दिरमा बालबालिकासहित पूजाआजा गरेका छन्। जन्मदिनको अवसरमा सामाजिक सञ्जालबाट उनका फ्यानहरूले शुभकामना दिइरहेका छन्। हमाल दम्पतिलाई पछिल्लो समय बच्चा कहिले पाउने भन्ने प्रश्नले पछ्याइरहेको छ। कूटनीतिक जवाब दिँदै हमालले यी प्रश्नलाई पन्छ्याउँदै आएका छन्। उनी भन्छन्, विवाहको 10 वर्षसम्म पनि बच्चा नहुनु मधु र आफ्नो सल्लाहअनुसार भएको उनले बताएका छन्। अहिले जे भइरहेको छ हाम्रो सल्लाहअनुसार नै भइरहेको उनले बताएका छन्। बच्चा एडप्ट गर्न सकिने विकल्प पनि छ। अहिलेसम्म बच्चा नपाउनुको अर्थ आफू बच्चा विरोधी नभएको उनले बताएका छन्। महानायक राजेश हमाललाई जन्मदिनको धेरै धेरै शुभकामना।